नमस्कार, म सुशीला काफ्ले तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी छिमेकीहरूको काम र पेसा भन्ने शीर्षकमा पढ्न गइरहेका छौँ। आउनुहोस्, अब कक्षा सुरु गरौँ है त। हाम्रा छिमेकीको काम र पेसा। भाइ बहिनीहरू, हाम्रा छिमेकमा विभिन्न पेसा र काम हुन्छन्। जस्तै नजिकै बस्ने गीता दिदीको मुख्य पेसा खेतीपाती र पशुपालन हो। उहाँले गाई, बाख्रा र कुखुरा पाल्नु भएको छ। पशुपालनबाट उहाँले प्रशस्त आम्दानी गर्न सक्नुहुन्छ। दुध, दही, मासु बेच्न सक्नुहुन्छ। खेतीपातीबाट धान, मकै, तरकारी र फलफुल उत्पादन गरेर बेचेर धेरै आम्दानी गर्नुहुन्छ। छिमेकी सोमकाका व्यापार गर्नुहुन्छ। उहाँले किराना पसल सञ्चालन गर्नुभएको छ। अर्का छिमेकी लोचन बाले होटल सञ्चालन गर्नुभएको छ। उहाँले होटलबाट मनग्गे आम्दानी गर्नुहुन्छ। कोमल दाजु अर्का छिमेकी हुन्। उहाँ विद्यालयमा पढाउनुहुन्छ। डाँडा घरे सानाबा अदालतमा काम गर्नुहुन्छ। त्यस्तै सरिता दिदी स्वास्थ्य चौकीमा काम गर्नुहुन्छ। सबै छिमेकीहरू कुनै न कुनै काममा संलग्न हुन्छन्। काम वा पेसा फरक भए पनि छिमेकमा यी सबै पेसाको आफ्नो आफ्नो महत्त्व हुन्छ। छिमेकीले गर्ने सबै खालका काम वा पेसाको हामीले सम्मान गर्नुपर्छ। ल, अब गृह कार्य हेरौँ है त। गृह कार्य, तपाईँको छिमेकमा कुन कुन पेसा गर्नुहुन्छ? पेसाको नाम लेख्नुहोस्। कस्तो काम गर्ने मानिसलाई व्यापारी भनिन्छ? 3 नम्बरमा स्वास्थ्य क्षेत्रमा काम गर्ने मानिसबाट कस्तो सहयोग प्राप्त हुन्छ? लेख्नुहोस्। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो? तपाईहरूका केही सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि नमस्कार, धन्यवाद।